Guys, welcome to my new video. आज चाहिँ म बिहानदेखि भिडियो गरिनँ किनभने म बेलुकाबाट भिडियो गरेँ। अहिले ठ्याक्क कति बज्यो? 10 कि 9 बज्यो, 9 कि 10 बज्यो, 11 बज्नु लागेको छ। किनभने हामी एकदम हिजोदेखि एकदम रिस उठेको थियो, एकदम तनावमा थियौँ। अनि यहाँनिर यत्रो शान्ति राईको सबै यसरी गरिसकेछ शान्ति राईले। अब किनभने रुम सर्न लागेको छौँ भोलि चाहिँ यो चाहिँ सामानहरू रेडी गर्दैछन् साथीहरूले, केटीहरूले चाहिँ रुम सार्दैछन्। म सघाउन आएको थिएँ। शान्ति चाहिँ एउटा डेन्जर म्यान हो, आफैले सबै यत्रो होइन बाङबुङ मिस्त्री हुन्छ नि गरेर।
अनि यसले त बन्द गराइदिँदैन त ढोका त। यसले त ढोका बन्द गराइदिँदैन त।
ए don't worry.
Hello guys, यो चाहिँ मेरो दुई जोड जुत्ता।
उयो चाहिँ समियोको पेन्टी, यो चाहिँ शान्तिको पेन्टी। लिन हिँड तल।
लु त गाइस, यति गर।
अब सामानहरू चाहिँ लगभग प्याक भइसक्यो होइन। अनि अब भोलि चाहिँ बिहानै बसाइ सराइ गर्नेवाला छन् केटीहरू। निन्द्रा पनि लागिसक्यो, अब सुत्नुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ आफ्नो वासस्थानतर्फ जान्छु होइन मेरो। अनि अनु पनि आफ्नोतिर, आज रोसु राई पनि उतैतिर बस्नुहुन्छ, छोराहरू पनि उतै छ, शान्ति पनि उतै जानेवाला छ। अब हामी हिँडेको यहाँको झन् अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो छ झन् यत्रो धेरै कम त धेरै सामान हो। ओ my God,
सफा गर्दा पनि भेटेन।
यत्रो यत्रो मम्मा यतातिर किचन ऱ्याकहरू अनि छोड्दै उता त्यहाँ किचन ऱ्याक यत्रो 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 भोलि यत्रो अहिलेसम्म प्याक गर्दा गर्दा अनि यतातिर कार्पेटहरू उठाउँदा झन् लास्टै है सामान सार्नुपर्ने के गर्नुपर्ने, गर्मी उस्तै। ओ my God, बिजोक छ। अब चाहिँ हिँडेको हामी, केही हुँदैन हुँदैन कि अब चाबी त नलाग्ने रहेछ।
पत्ता लगाएँ मैले।
भयो भएछ, यस्तै छ कि आत्तिन्छ ऊ, सबै चेक नगर्ने। यो मेरो ब्याग चाहिँ जहिले बिर्सिने बानी, यसले चाबी पत्ता लगाइसकेको छ, त्यो लान लाग्यो हो। यत्तिको चाहिँ आउनुपर्छ व्यवस्था समेत।
पी पी लेखेको रहेछ है। यो तेरो एउटा बुकिस एउटा।
मेरो
उही त्यो डराउँदो
यो जुनेको यो ड्रमहरू चाहिँ जुनेको थियो, नलिएको। उयो प्लेटहरू चाहिँ कसको हो?
ए
हामी चाहिँ जुनको घरमा आइपुग्यौँ, जुनुको घरमा आइपुगिसक्यौँ। मेरो मायाले यहाँ पर्खिरहेको छ। My dear heart. साथीहरू गुड मर्निङ। आमामा कस्तो टल्किङ भएको, कस्तो टल्किङ भएको, बाफ्रे घाम त 12वटै लागेको छ क्या। एम शिक्षा राई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? आफू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु। ठिक भएर म यस्तो प्रचण्ड गर्मीमा घाममा पनि जाँदैछु साथीहरूतिर। मैले हिजो पनि बनाएको थिएँ भिडियो। आज मेरो साथीको बसाइ सराइ छ। अनि म बिना त्यसको हात खुट्टै चलेन रे साले। हेर म यस्तो घाममा पनि यस्तो बिजोग हुँदै आइरहेको छु तँसँग, तेरोतिर तेरो नि फेरि तेरो पाप लाग्छ तँलाई। यस्तो बिजोग छ आम्मामा, कालो न कालो, कालोमाथि कालो। अनि मैले चाहिँ मेरो कति पछि टोपी भेटेर लगाएको छु। मेरो टोपीले कस्तो देखिरहेको छ। ए अहिले यिनीहरू चाहिँ मैले हिजो जहाँ छोडेको थिएँ कि उता छोडेको जुनको घरमा त्यहीँनिर छ अरे। 12 बज्यो, बाफ्रे 12 बजीको यस्तो घाममा हिँडाउँछ, काम बनाउँछ पक्तलाई। भरेभरि घाम लागेर सरेको भए पनि हुँदैन थियो तलै। ओके, हेर्दै गर्नु होला आजको हाम्रो बसाइसराई सर्ने कार्यक्रम।
के आज त बिहिबार हो क्या, धनकुटाको टमाटर आयो सस्तो सस्तो। अझ टेम्पूमा पो कुदाइरहेछ त। टमाटर लास्टै गर्मी छ भन्दा टमाटर लास्टै अहिले महँगो भएको छ नि त। मिस अनुपमा राईले चाहिँ अहिले खाजा बाँड्दैछिन्, त्यही पनि भर्याङको मुनि बसेर। यता पनि थियो यत्रो ठाउँ।
शीतल यही छ अनि
यसले चाहिँ कति बेला दिन्छ भनेर पर्खिरहेको छु। चिसो सार्दै गर्दा पनि हुन्थ्यो, म त के अरे भिडियोग्राफर भइहालेँ।
नकुटेर
खाजाको व्यवस्था छ कामभन्दा पहिले। 12, 12:30, 1 बज्यो होला होइन अब त, 1 बजिसक्यो अब होइन। अहिलेसम्म खाना खाएकै थिएन यिनीहरूले, म त खाएर आएको। खाएर आएको मैले त। चियर्स न त लु। फर्स्ट बाइट चाहिँ मेरो मोमो है। अचार पनि नआएको नि। यो यहाँबाट रुम सर्न लागेको अब हामीले के अरे सामान त्यसरी हेर्छस्, सामान चाहिँ ओसार्ने हामीले साधनको लागि भनिसकेको पनि लानुपर्ने छ सबै सबै।
98 40।
नयाँ घरमा जाँदैछन् बसाइ सरेर गाइजहरू।
98।
मामा यत्रो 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 सामानहरू सबै लगेर डेकोरेसन टक्क होइन गर्नुपर्ने छ, मिलाउनु पर्ने छ। यो यसले दुःख दिनु दिन्छ हामीलाई जहिले, गाह्रो छ। अब पनि बसाइ सरिछ भने साले बोल्दिनँ तसँग। अब सामानहरू चाहिँ बाहिर टक्क निकाल्नु पर्ने हुन्छ, किनभने घर अगाडि नै चाहिँ आउँदैन रिक्सा। यस्तो एउटा सानो बाटो जस्तो छ क्या, यो सानो पर्ने अरे। अब लु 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 बक बक
यहाँ जुत्ताहरूको
ल यो उयोतिर पोका पार कोरोना छोड्छ उसको पर्दाहरूमा चाहिँ पोका पार्दैन। तर के हो यस्तो परदेशी लाइफ, घर छोडी छोडी बाहिर बस्नुको पीडा।
हेलो हेलो गाइस, हामी चाहिँ आजदेखि जाँदैछौँ, यो छोडेर धरान जाँदैछौँ बसाइ, किनकि बेलटारमा नबस्ने हामी।
सिरुपाते खुकुरीको लाहा छ कि छैन? शान्ति गला काट्दिनु।
कति
ओइ त ऊ जस्तो देखिस्
ढाक्रे नि
होइन हौ, त्यो ऊ बोक्छ नि गुको डल्लो यत्रो लडाउँदै लडाउँदै हिँड्छ नि। ला यसले त झन्। यो चाहिँ मैले लग्दै गरेको है गाइजहरू। यो चाहिँ मेरो भारी थियो, यसरी बोक्ने हो, यसरी। ए शान्तिको एकतिर रोसेको एकतिर राख है, भरे ठेलामा हाल्ने बेलामा
होइन, दुईटा उतिया पनि छ, यहाँ पनि रहेछ, दुईटामा लानुपर्छ ल।
दुइटामा छिटो हुन्छ दुईजनाको।
एउटामा खालि
खालि भने लग्नु पर्छ क्या।
ऊ त्यहाँ तल उयसमा सब्जी मन्डी।
सब्जी मन्डी यता रोसेको आया दुईजना दुइटै रुम सर्ने नि त, एकजनाले एकजनाको एकजना एकजना सघाउनु भयो भने सजिलो हुन्छ। औ आउनु,
भान्जा
स्यालको बिहे हुँदैछ हौ।
स्यालको बिहे नि।
चिन्डो। ए यो त मेरो पो हो त। बाटो छेकिदेऊ न राई महिलाले गाउँ छोड्यौ रे।
छोड्दैछ। कति बेला सक्नु नि यस्तो गर्मीमा, ओ my God, मरिन्छ होला। जाऊ ल मजाले। गर्मी। अङ्कलहरू त्यहाँ लाउँदै हुनुहुन्छ। घाममा गाह्रो छ हौ, गाह्रो छ। गर्मी भएर यत्रो फ्यान बोकी बोकी हावा खाँदै हिँड्नु परेको छ है। कस्तो प्रचण्ड गर्मी भइरहेको छ यहाँ चाहिँ। आउँदैछ। हाम्रो सामानहरू गयो, यिनीहरूको पोकाहरू पट चल्नुपर्छ।
समय सँगसँगै हिँड्न सिक्नुहोस्, बुझ्नुभयो?
गर्मीमा यसरी फ्यान बोकेर हिँड्नु सक्छ, अनि फ्रिज बोकेर हिँड्न सकिँदैन, गैलामा पानी बोकेर
त्यही त, समय सँगसँगै त्यही भएर हिँड्न सिक्नुहोस्।
यसरी हिँड्नुपर्छ। समय सँगसँगै हिँड्नलाई यसरी हिँड्नुपर्छ।
अब फेरि उता घुमाउँदैछ त नानी।
यता बाटै छैन अनि
कता?
अब उहाँहरूलाई नै थाहा होला। आइज मामा, म मेरो घाँटी डढो होला यार। अनि खासमा यो के होला भन त तिमी?
यो बिजुलीको हो,
रोसेरे कि कसले भन्थ्यो मौरीको गाह्रो भन्दै थियो।
बिजुलीको वायर हो।
ए वायरलाई यसरी राखेको।
यो लाइनमा छ।
अब के गर्नु त, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ लगभग लगभग। म पो उता जाऊँ न खाली अनि उनका बानमा पर्यो।
लु
उनको चाहिँ उहाँको पोल कुम्लो कुकुर कस्तो देखिरहेको छ।
के हामीलाई
म चाहिँ बेलाको सब्जी ऊ हेर न दामी देखिरहेको छ क्या भनेको।
ए कुनमा रे?
अब तँलाई तरकारी किनी खानु मजा आउने भयो। तरकारी यहीँ नजिकै तरकारी बजारमा आयो पसलमा।
सुँगुरको मासु नजिकै
सबै ऊ बङ्गुरको
सिनेमा पनि हेर्न आउनु कहिलेकाहीँ यहाँ हलमा।
खोइ कहाँ पो थियो पहिला?
सिनेमा
पहिला थियो यहाँ।
सिनेमाटिक कहाँ हो कुनै
ऊ त्यो घरको उता कता अरे हौ।
बिल्डिङ हो उयो
अनि शान्ति दिदी चाहिँ कुनमा बस्ने हो? कुनवाला?
गेटवाला
त्यो रेलिङ भएको चाहिँ त, ए तल्लो रेलिङ त, माथिल्लो रेलिङ शान्ति दिदी। शान्ति दिदीको त अनि बब्बाल रहेछ गेट सहितको होइन? ए लो सेफ्टी।
उहिले उता चियाचिङको अङ्कल चाहिँ म
अङ्कलहरू वर्षा चाहिँ छिट्टाइदिनु भएछ।
बेलटारवाला सबै नबसेको घर
हो तल उदेखि
बेलटारको घर सबै हाम्रै हो। जहिले चाहे जतिखेर चाहे हामी बिनामा पनि बस्न सक्छौँ है। अवस्था त्यस्तै आइसक्यो हामी।
यत्रो सामान पो लिएको हो त, सानो हो। यतिको डेकोरेसन भइसक्यो। यो मैले एक्लैले जोडेको। अहिलेको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू।
छोरा पुगिसक्यो भाइ।
उता होला। म त गलेर लखतरान भएर सुतिरहेको छु गाइस। ओ यो यतै। अनि यहाँ हाम्रो चाहिँ यसरी डेकोरेसन मिलाइसक्यौँ। के गर्नु मतलब त्यही भए यति यति चाहिँ धन्न अलिकति सास फेर्ने लायकको भयो। खुट्टाहरू गलेर यहाँको कुर्कुच्चाहरू दुखेर यस्तो बिजोक अवस्था छ। फेरि लाइन छैन। अलिकति एक दुई थोपा मात्रै पानीको थोपा झऱ्यो भने यो बेलटारमा लाइन जाने यही बानी एकदम खत्तम छ, लास्टै रिस उठ्ने। अलिकति अलिकति चाहिने भन्दा बेसी हुरी चल्यो भने पनि लाइन जाने, पानी अलिअलि परिरहेछ बाहिर।
जाने। गर्मी यस्तो छ, हुन्छ नि अब, यस्तो गाह्रो छ। अनि घमाउरो एकातिर किची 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 लाएर कस्तो भइरहेको छ। सामानहरू यस्तो छ, पानी परेर बाहिर सिक्सीको अहिलेसम्म पोचा हान्दा हान्दा झन् यस्तो दुखेर मर्ने बेला भयो गाइज। अब अझै एउटा किचन ऱ्याक लिन जाने भनिरहेछ रोसु राई चाहिँ, पानी परिरहेछ। हामी अब जान्छौँ, त्यसपछि मात्रै फेरि मिल्छ। अहिले 5 बजिसक्यो कि 6 बज्यो।
ए कति बजे आउने?
फाइनल्ली रुम चाहिँ डेकोरेसन चट्ट मिलाएर हामी पानी पनि रह्यो, अलिअलि सिमसिम पर्दैछ। हामी चाहिँ यहाँनिर ऱ्याक लिन किन्न भनेर हिँडेको, अनि त्यसपछि लगभग काम सकिन्छ अनि म पनि जान्छु गाउँतिर जाने, तर नजिक रहेछ नि त यहाँबाट होइन। हामी चाहिँ ऊ त्यहाँ जानु आँटेको एउटा आन्टीकोमा। यहाँ अघि लामखुट्टेले टोकेको अहिले पो चिलाउँदैछ। अहिलेको मौसम चाहिँ यस्तो छ, 6 बजिसक्यो, 7 बजेसम्म अहिले चाहिँ उज्यालो हुन्छ। हामी चाहिँ पानीपुरी खानु लागेको, भोक लाग्यो लास्टै। दिदी पानीपुरी छ? बनाइदिनु न 2 प्लेट। इधर हामीले चाहिँ किनिरहेको छौँ यता। कस्तो घमौरो चिलाएर मरेँ म त। यो चप्पल त तलै राखेँ है। उयो मेरो ओको न उनको न ओको भन्दा उनको है। हाम्रो ब्युटिफुल आन्टी आइसक्नु भएको छ अरे। आन्टी यो लानुपर्ने छ हौ, मिलाएर दिनु। वेट जोख्नुपर्छ, जोखेर लगेको थियौँ र अस्ति हामीले। जोख्नु पर्ने रहेछ है। हामी भाडा पसलमा आएको छौँ।
यो त सानो हुन्छ होला त।
हामी चाहिँ लगेर जाँदैछौँ। तिमी यतापट्टि आऊ त, म भ्लग हाल्छु। चटपटेर पानीपुरी खाएर हामी चाहिँ जाँदैछौँ। कस्तो भोक लागिरहेको छ, मजा आयो। झन् जङ्क फुड नखानु पर्यो भनेको आज रोसेको कामले गर्दा।
अचारको मजा।
ए गाडी आयो अलिक साइड। बल्ल बल्ल मेरो ड्युटी सकेर फर्किँदैछु म चाहिँ।
बल्ल बल्ल हाम्रो ड्युटी सकेर गाइस 2000को बोनस भन्।
यहाँ मेरो बोनस हो यो आजको। चुप, यो मेरो बोनस हो।
2000को बोनस। ए 2000 हो नि यो। हामी
दुलै दुलो परेको छ है मुला।
एउटा एउटा त कहाँ कहाँ त परेको छ गाइस, भए पनि किनकि आज
जे भए पनि मेरो बोनस हो। यो रोसराईले दिएको, मैले काम गरेको मेरो मेहनत दिएको। अनि म हिँडेको, मलाई ऊ त्यहाँसम्म उनीहरूले पुर्याइदिन्छ भन्नु भने के भन्नु, माथि छोरा छ, छोरा लिनु गइराखेको छन्।
अन्त
अनि मेरो माथि कहाँ मेरो छोरी रुँदै होला, मेरो छोरी पनि।
अलिक यतापट्टि क्या यो मेरो
ओके गाइज, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद अनि धेरै माया।
न यतापट्टि जानु, माथिबाट झरेर यो
अब अर्को भिडियोमा भेटौँला।
यतापट्ट
सम्यक बाई भन्दै
बाई। भोलि त राम्रो छ त्यो आउने।
के अरे, अनि प्लिज लाइक कमेन्ट अनि सेयर, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला।
यतादेखि जान्छ।
Bye bye.